विनयजीको अलिक, तपाईँले भन्नुभयो नि गोर्खाल्यान्ड समर्थन गर्ने पार्टीलाई तपाईँहरू आउँदो चुनावमा समर्थन गर्ने, बङ्गालमा अहिले जुन राज्य सत्तासीन दल छ उनीहरू गोर्खाल्यान्डलाई समर्थन गर्दैन।
हेर्नुहोस्, विनयज्यूले भन्नुभएको छ क्लियरली, एउटा पोलिटिकल इन्डिकेसन हो। बीजेपीलाई म समर्थन गर्दिनँ, कारण बीजेपीले गोर्खाल्यान्डको मुद्दालाई धोका दियो, गोर्खाहरूलाई धोका दियो। 2000को सालको आन्दोलनमा उसले घोषणापत्रमा हालेर पनि हामीलाई केही गरेन, उहाँले भन्नुभएको छ। र यो बीजेपीले धोका दिएको खण्डमा बीजेपीलाई नसघाउने, that means उसले इन्डाइरेक्टली गोर्खाल्यान्डको कुनै पार्टीलाई सघाउने, र हामी पनि त्यही गर्छौँ, उहाँले जे गर्छ।
अहिले विनयजीले राज्य सरकारको दललाई समर्थन गर्छ भने तपाईँहरू पनि त्यही सब दललाई समर्थन गर्ने?
अब मैले भने राज्य सरकारले त गोर्खाल्यान्डलाई सपोर्ट गर्दै गर्दैन, त्यो त क्लियर छ। राज्य विनयजीको कुरामा कन्टेक्स्टमा कुरा गर्दैछु।
मतलब तपाईँहरूको आउँदो चुनावको स्ट्यान्ड के हुन्छ?
चुनाव जब आउँछ त्यति बेला हामी बताउँछौँ।
Because national पार्टीहरू सबै अलाउन्स भइसके।
पार्टी जस्तो जसलाई प्राइमेरी इम्पोर्टेन्ट छ, बीजेपी जस्तो कङ्ग्रेस पार्टीले त आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। हाम्रो यहाँ एक सिट भएकोले के गर्नु, अब त्यो सेकेन्डरी कुरा हो। हाम्रो त अहिले यहाँ मुद्दाको कुरा छ, जहाँ श्रमिकको कुराहरू छ, यो कुरामा फोकस गऱ्यो भने राम्रो। चुनावमा जे हुन्छ एउटा राजनीतिक धर्म जीएनएलएफ पार्टीले निर्वाह गरेको हुन्छ। मैले सोधेको उनीहरूलाई सोधेको त।
निरजजी, तपाईँलाई कोही एउटा पार्टीको सुप्रिमो अहिले हालै कानुनी चेतावनी दिएको छ, त्यो विषयको प्रतिक्रिया के छ तपाईँको?
कुन पार्टीको सुप्रिमो?
अहिले गोर्खा जनमुक्ति मोर्चाको रिसेन्ट जुन
के विषयमा?
त्यो प्लाइवुडको केस सेस के के भनेर।
त्यो बोगस हो, बोगस। त्यसो प्लाइवुडको केस उसले कसलाई गरेको पनि छैन। प्लाइवुड कम्पनीको लिगल एडभाइजरसँग मेरो बात भयो, सिइओसँग मेरो बात भयो, इमेल कम्युनिकेसन छ। त्यो विमलज्यू जो धत्ताको हो कि विमलज्यूले जोक पो गरेको हो कि, त्यो उसले स्पष्टीकरण दिनुपर्छ। उसले कुनै प्लाइवुडले त्यस्तो बनाएको पनि थिएन। त्यसलाई टेक्निकली ट्रोलिङ भन्छ, त्यो ट्रोल गरेको हो।
निरजजी, लास्ट इयर हामी देखेको थियौँ तपाईँहरूको पार्टीको सुप्रिमो कोलकाता शहीद दिवस 21 जुलाईमा राज्यको मुख्यमन्त्रीको स्टेजमा हाजिर भएको थियो। यसपालिको तपाईँहरूको के योजना छ?
अब त्यो प्रेसिडेन्टले डिसाइड गर्नुहुन्छ। योपालि त चिफ मिनिस्टरले भन्नुभएको छ म अरू दलहरूलाई बोलाउँदिनँ। अब बोलाएको खण्डमा it is for him to decide, उसको प्रेरोगेटिभ हो, पार्टी प्रेसिडेन्टको प्रेरोगेटिभ हो, जान्छ जान्दैन त्यो हामी भन्नु सक्दैनौँ।
निरजजी, यसपालिको जो चुनाव जो छ एमपीको चुनाव भइरहेको छ, यसपालि एमपी हाम्रो भूमिपुत्रै भएर जाने हुनेछ या अरू कोही अन्य पार्टीलाई?
हेर्नुहोस्, भूमिपुत्र हुन्छ हुँदैन त्यो समयको गर्भमा छ। इस्युजहरू के छ? जीएनएलएफको इस्यु त छैटौँ अनुसूची हो। हाम्रो मुद्दालाई सही रूपमा जसले पार्लियामेन्टमा प्रेजेन्ट गर्नु सक्छ, हाम्रो कुन पार्टीलाई सघाउँदा हाम्रो मुद्दाले अगाडि बढ्नु सक्छ, यो सबै राजनीतिक अब दाउपेच हेरेर यसको स्ट्राटेजी बनाएर हामी डिसाइड गर्छौँ। राजनीति चुनाव जित्नु खालि इम्पोर्टेन्ट छैन, चुनाव त लाटाले पनि जित्छ। तर यहाँ पहाडमा त अब एउटा सत्तारूढ दलको त ले एउटा कुकुरलाई टिकट दियो भने पनि जितेको इतिहास छ, ल्याम्प पोस्टलाई दियो भने, तर चुनाव सँगसँगै राजनीति पनि जित्नु पऱ्यो नि त। त्यो राजनीति जित्नुलाई जीएनएलएफ पार्टीले योपालि दाउ हेरेको छ र हामी कौशल रणनीति बनाएर समयमा तपाईँहरूलाई बताउँछौँ।
यसपालि भन्नु यसको मतलब यसपालि जुन चाहिँ एमपी चुनाव भइरहेछ, यसपालि पनि हामीले जनताले के सोच्नु कि यसपालि पनि हुन सक्दैन होला कि हाम्रो भूमिपुत्र?
हेर्नुहोस्, भूमिपुत्र पनि अब नेसनल पार्टीले भूमिपुत्र पनि दिनु सक्छ, अब त्यो त अर्कै कुरो हो। भूमिपुत्र भन्ने बित्तिकै एमपीमा त्यो सिरियस हुने म देख्दिनँ। एमपीमा एउटा नेसनल पार्टी हुनुपर्छ। भूमिपुत्र पनि नेसनल टिकटमा छ भने राम्रो हो, तर एउटा एमपी आधा एमपी गएर जित्ने नजित्ने अब यो डेमोग्राफिक पनि हेर्नु पर्यो, किन हाम्रो तिनवटा सब डिभिजन मात्र एमपी होइन, एमपी भनेको ठुलो कन्स्टिट्युएन्सी हो। त्यो सबै पोलिटिकल स्ट्राटेजी बनाएर, इक्वेसन हेरेर, समयकाल परिस्थिति हेरेर, देशको पोलिटिकल इक्वेसन हेरेर, त्यो समय के छ, त्यो सबै चिज एउटा कम्पोनेन्ट हेरेर चाहिँ हामीले डिसाइड गर्नुपर्छ। र त्यसै भूमिपुत्र इमोसनल सेन्टिमेन्टल हुँदा हामी यो भएको हो। योपालि चाहिँ एकदमै गोर्खा चुक्नु हुँदैन। हाम्रो मुद्दा भने त छैटौँ अनुसूचीलाई जसले इन्डोर्स गर्छ, जसले लिन्छ, हुनु सक्ने कुरो हो नि त। छैटौँ अनुसूची त भइसकेको कुरो हो, अलिकति ठेलिदिनु खालि बाँकी छ। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिपोर्ट अलरेडी छ, यसमा कुनै त्यो सरकारले के एक्सर्साइज गर्नुपर्छ यस्तो छैन, सजिलो कुरो हो।
मतलब निरजजी, यसपालि तपाईँको केन्द्रमा बीजेपी सरकार छ, ठिक चुनावको अरू एक वर्ष बाँकी पनि छैनन्। यो टाइममा तपाईँहरूलाई सिक्स सेड्युलको इम्प्लिमेन्ट गर्नको लागि बीजेपीले अगाडि बढ्यो भने तपाईँहरू बीजेपीलाई सपोर्ट गर्नुहुन्छ?
हेर्नुहोस्, छैटौँ अनुसूचीलाई जुनै पनि पोलिटिकल पार्टीले टेकुवा दिन्छ, दिनुपर्ने छ, त्यो पार्टीलाई हामी सोच्छौँ। अहिले त्यो इलेक्सनको माहौल बनेको छैन यहाँ, अहिले अरू चिजको माहौल छ, त्यति बेला हामी बताउँछौँ नि तपाईँलाई।
Because तपाईँलाई आज लास्ट एक वर्षमा तपाईँहरूको जुन बिफोर टाइममा जुन मेन प्रतिद्वन्द्वी थियो विमलज्यू, आज विमलज्यूको फ्यामिली मेम्बरहरूप्रति तपाईँको सम्भाषणमा केही सिम्पेथी देखेको जनताले, तपाईँको सम्भाषणमा काहीँ न काहीँ त्यो बीजेपीको इन फेभर पाउनुको निम्ति।
हाम्रो हेर्नुहोस्, विमलको फ्यामिली, विमलज्यूको राजनीति, विमलज्यूको राजनीति एउटा कुरो, विमलजीको फ्यामिली एउटा कुरो। विमलजीको राजनीतिको हामी विरोधी हौँ, विमल गुरुङज्यूको नीतिको हामी विरोधी हौँ, तर विमलज्यूको परिवारलाई कहीँ लाल प्रब्लम हुन्छ भनेपछि त्यसमा हामी एउटा जिम्मेवार राजनीतिक दल भएको खण्डमा, हामी गोर्खा भएको खण्डमा, खुनको नाता, खुनको साइनो भएको खण्डमा अगाडि बढाउने हाम्रो कर्तव्य हो। राजनीति यति तल्लो स्तरमा गिरेर हामी गर्दैनौँ। सबैलाई समावेश गरेर एक भएर अगाडि बढ्ने हाम्रो पार्टी सुप्रिमोले यही सिकाउनु भएको छ। हरियो झन्डामा सबैलाई अटाउनु भनेर यही सिकाउनु भएको छ।
मतलब तपाईँ हिन्दुस्तानको पोलिटिक्सको जुन यति दिन त्यो चलन आइरहेको थियो, कसैको सिम्पेथी दिएर राजनीतिक जुन सहानुभूति बटाल्नु, त्यो लाइन ब्रेक गरेर तपाईँले पर्सनल लाइनमा जानुभएको थियो। तपाईँहरूको यो पर्सनल ओपिनियन थियो, म पार्टीको ओपिनियन थियो तपाईँको स्पिच?
म पार्टीकै लाइन बोल्छु, मेरो आफ्नो पार्टीमा व्यक्ति भन्ने हुँदैन, पार्टीमा पार्टी हुन्छ, पार्टीको लाइन हुन्छ। म जिम्मेवार राजनीतिक पार्टीको जिम्मेवार नेता हो। मैले जे पनि बोल्छु जिम्मेवारीको साथ बोलेको हुन्छु र पार्टीले पनि मेरो कुरा इन्डोर्स गर्छ।
दाजु, यो सीके प्रधान मर्डर केसमा पनि सिबिआई जाँच हुनुपर्छ भन्नुभयो त।
हुनुपर्छ, किन हुनु? सुभाष घिसिङज्यूले माग गरेको कुरो सिबिआई जाँच अलरेडी हुँदैछ, तर अब सँगसँगै हाम्रो 12 जना शहीद यहाँ भएको छ। पुलिसले भन्दैछ हामीले गोली हालेको होइन, तर उनीहरूको पनि माग गर्नु पऱ्यो नि, होइन? पोलिटिकल चिप पोलिटिकल पपुल्यारिटीको लागि गएर कालिम्पोङको त्यहाँको मान्छेलाई त्यो भोट ब्याङ्क भोट बेस बढाउनुको लागि उसले सिबिआई माग गर्नु हुँदैन। 12 जना शहीद भएको छ, इनोसेन्ट लाइफहरू लुज भएको छ, सिबिआईको जाँच हुँदैछ त अलरेडी। अन्त विमल गुरुङ त यहाँ त आइबीको डाइरेक्टर जस्तो कुराहरू गर्छ, ऊ त सबै विमल गुरुङ होइन, र विनय तामाङ यसरी कुरा गर्दैछ। अन्त पुलिसको आइबीको मान्छे जस्तो कुरा गरेर यसले यो गर्यो अरे, यो नेपालमा त्यो सबै कुरा उसलाई थाहा रहेछ त, अन्त उसले गरोस् त। अन्त अहिलेसम्म किन पक्राउ गरे? युपिएमा युएपिएमा उयो हुने मान्छेको उसलाई साँठगाँठ ठेगाना कसले पैसा दिँदैछ सबै उसलाई थाहा छ भने चाहिँ किन पक्रिँदैन? That mean उनीहरूको कहीँ न कहीँ नेक्सस छ भने यो पनि बुझ्दैन। उनीहरूको पोलिटिक्समा एकदमै उनीहरूको क्या त डुप्लिसिटी छ, डुवालिटी छ, उनीहरूको केही कुरा स्पष्टै छैन क्या।
यो चिया बगानको जुन मिटिङ थियो, यो चिया बगानको आज त तपाईँलाई।
चिया बनाएको उहाँ अथोरिटी, उहाँ अथोरिटी हो, उहाँलाई सोध्नु।
कसरी फायरिङ गर्नुभएको?
Sir, what about Facebook comments regarding a few days ago?
Yes, यो फेसबुक कमेन्ट, फेसबुकमा freedom of speech and expression भन्ने छ। सुप्रिम कोर्टको एउटा ल्यान्डमार्क जजमेन्ट छ। इभन गभर्मेन्टलाई तिमीले गाली गर्छौ भने पनि you have the freedom to have your opinion. यो फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनलाई कसैले कर्टेल गर्नु सक्दैन। र यो त्यो चिना र त्यो भर्खरको एउटा राजनीति नबुझ्ने मान्छेले यसमा टिका टिप्पणी गरेकोमा सिरियसली लिनु हुँदैन। फेसबुकमा जसले पनि आफ्नो लाइनभित्र, आफ्नो मर्यादाभित्र गाली गर्नु पायो, आफ्नो कुरा राख्नु पायो, यो अधिकार हो, उसको अधिकार, संविधानले दिएको अधिकार हो, त्यसलाई कसैले छिन्नु सक्दैन।
Thank you.
Thank you.